नमस्कार, विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ आशा लामा। उहाँ राष्ट्रिय श्रम संस्कृति पार्टीका उपाध्यक्ष हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, thank you so much.
तपाईँको पार्टी अध्यक्ष र पार्टीको खास गरी रवि लामिछाने जति बेला 79 सालमा उदायो पार्टी, तत्पश्चात जति बेला हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्थ्यो, त्यति बेला श्रमको पाटोमा उहाँको एकदमै प्रशंसा गरेर फर्किएको पात्र रवि लामिछाने र पछि हेर्ने हो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकदमै राम्रो प्रेम थियो राष्ट्रिय यो श्रम संस्कृति पार्टी र हर्क साम्पाङको। तर पछिल्लो समय चाहिँ विपक्षीको पनि विद्रोही बनेर निस्कियो। किन यो एक्सट्रिम अवस्थामा पुग्यो यो 2 महिनामा?
ओके, हर्क सम्पाङ, हाम्रो माननीय अध्यक्ष हर्क सम्पाङज्यूलाई चिन्नु धेरै गाह्रो छ। उहाँ सत्यको पक्षमा मात्रै उभिनुहुन्छ। उहाँ को मान्छेसँग उहाँको गुड रिलेसन हिजो थियो, आज उहाँले त्यो रिलेसनलाई नै मान्यता दिने, सपोर्ट गर्ने भन्ने हुन्न। He is very very ethical, इमान्दार हुनुहुन्छ। सत्य र असत्यकोमा मात्रै उभ्नु भएको छ। There is no त्यो ग्रे एरिया भन्ने उहाँले मान्नुहुन्न। सो that's why मान्छे कन्फ्युज हुन्छ। जस्तै यहाँले जुन प्रश्न गर्नुभयो नि, राम्रो थियो, अहिले why he is opposing him भन्नुभयो नि, हो, he will not oppose anybody. उहाँ कसैसँग पर्सनल रिलेसनमा त्यो गर्ने होइन, उहाँले इस्युमा बोल्ने हो। त्यो चाहिँ जनता र नेपालीहरूले बुझ्नुपर्छ। यो नेपाली 100%, Yes, personally he has nothing.
विषयवस्तु अनुसार फेरिनु भएको हो, भूमिकाले फेरेको हो।
जब यहाँले देख्नुहुन्छ, if they meet personally, उहाँको व्यवहार अर्कै देख्नुहुन्छ फेरि।
तर अहिले 50 दिन कट्दा नकट्दै सरकारको यति धेरै आलोचना गर्नुपर्ने, राजीनामा मागिहाल्नुपर्ने कारण थियो त? कम्तीमा 3 महिना हाम्रो पहिलेदेखि पनि एउटा संस्कार भनेको के हो भने 3 महिना कम्तीमा सरकारको नतिजा देखिने समय हो। काम जस्तो सुरु गरे पनि त्यसको नतिजा 3-4 महिनामा आउँछ भन्ने, अनि त्यसपछि आलोचना गरौँला भन्ने हुन्छ। तर उहाँ त अहिलेकै अवस्थामा राजीनामा माग्नेसम्म अवस्थामा पुग्नुभयो, त्यो आवश्यक थियो?
अब यदि मानवताको नजरबाट हेर्नुभयो भने that was needed, टाइमले मागेको थियो। तर होइन, यदि उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्र निर्माणको लागि धेरै नीति नियमहरू बनाएको भए उहाँले अपोज गर्दैन, त्यो 100% स्योर। तर एउटा डोजर चलायो नि बस्तीतिर, एउटा मानवतामा एउटा ठुलो प्रहार जस्तो लाग्छ। From that point of view उहाँले बोल्नु भएको हो। It has nothing, त्यो 100 दिन कट्नुपर्छ। जब हामी मानवताको इस्यु आउँछ नि, हामी समय कुरेर बस्दिनँ नि, त्यो इन्स्टेन्ट we have to, हाम्रो ह्युमन नेचर के हो, we have to instantly react हुनाले त्यो रियाक्सन हो। Otherwise I don't think you should take it very personally.
तर त्यति मात्र होइन, त्यसमा त सबैको मिडियादेखि लिएर सर्वसाधारण सबैको पनि त्यसमा सरकारको एउटा सचेत गराउने काम त भएकै हो।
सबै, यस यस भएको, यस
मानवता पहिले, त्यसपछि अरू नीति नियम भन्ने कुरा। तर श्रम संस्कृति पार्टी चाहिँ अहिले देखिएका प्रतिपक्षीहरूमध्ये सबैभन्दा भारी पर्ने जस्तो कि त्यो सङ्ख्या भन्ने चिज केही पनि होइन भन्ने कुरा चाहिँ श्रम संस्कृतिले साँच्चै पनि देखाइरहेको छ। तर कहिलेकाहीँ यहाँको पार्टी अध्यक्ष चाहिँ यति हलुका भइदिनुहुन्छ भन्ने टिप्पणी गरिन्छ नि, त्यो धेरै हलुका भइदिँदाखेरि उहाँले बोलेका कुराहरू पनि ए बोलिरहन्छन् नि, के छ र फरक भन्ने भइदिँदो रहेछ क्या त्यसले चाहिँ। त्यसो भएको हो?
होइन, आज हर्क सम्पाङज्यूको उदय, if you see his journey, हिजो एक्लै रुखमुनि बोलेको हो नि त उहाँ, बुझ्नुभयो?
हो, बुझेँ।
उहाँ त्यही बोलीले गर्दा आज यो स्थानमा पुग्नु भएको छ कि very powerful opposition in Nepal उहाँ बन्नु भएको त्यही जर्नी। मान्छेले त्यो हिजोको उहाँको जर्नी बिर्सेर उहाँ आज यो पोजिसनमा आउनु भएको छ नि, त्यसमा चाहिँ मूल्याङ्कन गर्दैछ कि। बट उहाँको युएसपी भने चाहिँ बोली नै हो कि।
त्यसमा दुई मत भएन। तर अभियन्ता हुँदाको बोली र प्रधानमन्त्री हुँदाको बोली, सांसद हुँदाको बोली, मेयर हुँदाको बोली एउटै त हुँदैन नि त फेरि।
हुँदैन। त्यस कारण त्यो उहाँ ठाउँ अनुसारको बोली गर्नुहुन्छ। यहाँले देख्नुभयो सदनमा, I think आजसम्म कोही पनि अपोजिसन लिडरहरू हर्क सम्पाङ, अध्यक्ष हर्क सम्पाङ जस्तो बोल्नु भएको छैन। उहाँले जुन बोलेको सदनमा बोलेको कुरा आज संसारले मानिरहनु भएको छ। त्यो उहाँको अर्को फ्यासेट अफ the personality देख्नुहुन्छ। So he has a many different फ्यासेट्सहरू छ। त्यसको हामीले मूल्याङ्कन हजुरहरूले गर्नुहुन्छ नि। अब कुन पार्टको चाहिँ यो मसँग कुरा गर्नुभएको छ, if you talking about the parliament, उहाँको स्पिच फर्ममा त्यो अर्कै लेभलमा हुनुहुन्छ।
नो कमेन्ट त्यसमा।
No, that's what I'm saying. So he has different personality and उहाँको जुन ओके पार्लियामेन्टमा जो अध्यक्षज्यूले बोल्नुभयो नि, त्यो हामी एउटा इन्टेलेक्चुअल बौद्धिक लेभल बुझ्ने मान्छेमा उहाँ एट्र्याक्ट भयो, राइट?
हो।
तर जुन तरिकाले उहाँले फेसबुकमा लेख्नुहुन्छ नि, त्यो कुन लेभलको हो? Those are the people who doesn't understand politics. त्यो पोलिटिकल भाषा बुझ्नुहुन्न भन्नु खोजेको कुरा उहाँले त्यो कलोकियल भाषामा बुझ्नुहुन्छ, जे आम जनताले बुझ्नेमा बोल्नुहुन्छ। त्यो चाहिँ फेरि त माथिल्लो लेभलको अन्डरस्ट्यान्डिङहरूले चाहिँ त्यसलाई चाहिँ होइन, यति नबोलेको भए पनि हुन्छ। सो मैले धेरैलाई भन्छु, हामीले उहाँलाई जज गरिरहनु भएको छ नि हाम्रो बौद्धिक लेभलबाट के यो चाहिँ नगरेको भए पनि हुन्थ्यो, नगरेको भए पनि हुन्थ्यो, बट यहाँलाई कहिले पनि त्यो तल्लो लेभलको मान्छेले बोल्नु भएको छ? बोलेको छैन। Because they understand.
कुन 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 लेभलबाट गर्नु पर्थ्यो?
तल्लो लेभल भन्ने चाहिँ जुन मान्छेले यो राजनीति बुझेको छैन, जसले कसरी चाहिँ नेताहरूले उनीहरूको जीवनलाई प्रभाव गर्छ, उनीहरूको लाइफलाई प्रभाव गर्छ थाहा छैन। सो those people उहाँले जति बोल्नु भएको छ नि, it just touches them, उसको मुटुलाई टच, हो यो हाम्रो समस्या बोलिरहन्छ, they understand that.
उहाँको चाहिँ के भयो भने संसदमा चाहिँ प्रधानमन्त्री राजीनामा दे भनेर भन्नुहुन्छ, फेसबुकमा चाहिँ यस्ता नाथे प्रधानमन्त्री चाहिँदैन भनेर भन्नुहुन्थ्यो। त्यो भन्ने कुरा त त्यो संसदमा बोलेको कुरा पनि जनताले बुझ्नुहुन्छ, फेसबुकमा लेखेको कुरा पनि बुझ्नुहुन्छ। कम्तीमा त्यहाँ चाहिँ संयम भइदिया भए, त्यही संसदमा बोलेको कुरा फेसबुकमा लेखिदिया भए के जान्थ्यो र उहाँको?
ठिक, हजुर। यहाँलाई अर्को कुरा म भन्छु है, जो उहाँले जुन सदनमा बोल्नुहुन्छ, संसदमा त्यहाँ बोल्नु भएको कुरा र त्यो बाहिर फेसबुकमा भन्ने जुन डिफ्रेन्स भयो नि, त्यहाँ बोलेको कुरालाई पनि ट्रोल गरिरहेछ, बुझ्नुभयो? त्यहाँ त्यो त ट्रोल नगर्नु पनि। अब हामीले उहाँलाई मात्रै हामी प्रश्न गर्ने कि हाम्रो यहाँ जो एक किसिमका सोसियल मिडियामा ट्रोल गर्छ नि, हामीले उहाँलाई पनि भन्नुपर्ने भने उहाँले त, उहाँ is a very smart leader in a sense that उहाँले जुन प्रकारको राजनीति चलखेल भइरहेछ नि, उहाँले त्यहाँ पनि प्रहार गरिरहनु भएको छ आफ्नो स्टेटसबाट। He is making every people aware. त्यो बुझ्नुपर्छ है हामीले। राजनीति भनेको एउटा बोलेकोलाई मात्रै राजनीति सम्झेर त आज धरापमा पऱ्यो नि। राजनीति हजार प्रकारको खेलिरहेछ, अपोजिसनले होस् या सत्ता पक्षले होस्। सो त्यसलाई काउन्टर दिने आजको दिनमा is only हाम्रो माननीय हर्क अध्यक्ष सर हर्क साम्पाङज्यू नै छ।
आज संसदमा जे गतिविधि देखियो नि, यो एउटा नयाँ फरक खालको गतिविधि संसदमा राष्ट्रिय यो श्रम संस्कृति पार्टीका तर्फबाट देखियो, प्ले कार्ड लिएर संसदमा जाने, त्यो कतिको उचित थियो?
Yes. If you want to ask me, it was me who had said that you should stand with the placard.
कसरी?
Because तपाईँले आफ्नो मुद्दालाई बोलेर भन्दा तपाईँको बोलीमा पनि हजारजनाले टिप्पा टिप्पणी गर्नु सक्छ, ओके, सभ्य भएन भनेर भन्नु सक्छ। So it was me who had suggested, instead of speaking in the parliament, why didn't you stand with the placard? Let the world see. न त्यहाँ मान्छे त्यो प्लकार्डमा लेखेको साइलेन्ट थियो नि त, उहाँले डिस्टर्ब पनि गरेन। तर कसलाई डिस्टर्ब गर्यो? जसलाई चाहिँ त्यो वर्ड्सले असर गर्छ, they were totally disturb. But उहाँले सदन त डिस्टर्ब गरेन, he just stood up. And this is the international practice also. Placard प्रदर्शन गर्ने भन्ने कुरा चाहिँ त्यो माइती घरमा गर्ने कुरा हो क्या। कि होइन?
संसदमा चाहिँ जस्तो उहाँले त्यहाँ जे जे कुराहरू लेखिएका छन् नि, त्यो कुराहरू प्रतिपक्षीहरूले श्रम संस्कृति पार्टीले उठाउँदै आएको विषय हो, त्यसमा दुई मत भएन। तर प्ले कार्ड बोकेर जाने कुरा चाहिँ प्रदर्शनमा जाने कुरा भन्ने कुरा संसदमा प्रदर्शन गर्दा प्ले कार्ड देखाउने होइन नि त।
होइन,
संसदीय मर्यादा भन्ने कुरा त जसरी श्रम संस्कृतिले अहिले प्रधानमन्त्रीलाई के भनिरहेको छ भने तपाईँले संसदीय मूल्य मान्यताहरू कायम राख्नुपर्छ र तपाईँ संसदमा आएर बोल्नुपर्छ भनेर भनिरहँदाखेरि श्रम संस्कृतिले चाहिँ त्यसलाई उल्लङ्घन गर्नुपर्छ भन्ने त होइन होला नि त।
होइन, उल्लङ्घन त गरेको छैन। यो भनेको इन्टरनेसनल प्र्याक्टिस हेर्नु, everyone comes with a placard. एकजना त्यो हामी त पहिला नेपालकैमै देखेको छ, समन एउटा माननीयज्यूले त आफ्नो लुगा पनि फकालेर this is नेपालीको हालत भनेर भन्नुभएको छ। सो यो जहाँ पनि इन्डियामा पनि, इन्डियन पार्लियामेन्टमा पनि देखेको छ हामीले, न्युजिल्यान्ड पार्लियामेन्टमा पनि देखेको छ उसले संविधान च्यातेको। So these are the new way of expressing your dissatisfaction without disturbing the Sadan.
भनेको त्यो संसदलाई कुनै प्रभाव नगरी शान्तिपूर्ण रूपमा गर्नु समस्या थिएन भन्ने हो।
या यो शान्तिपूर्णै त हो नि।
तपाईँहरूलाई किन लाग्छ कि सभामुख जस्तो दुई तिनवटा कुराहरू उठे, अस्तिको संसदमा गणेश पराजुलीले एउटा अभिव्यक्ति दिनुभयो, त्यसमा चाहिँ न्यायाधीशहरूबारे संसदमा टिप्पणी गर्न पाइँदैन भन्ने हाम्रो संविधानले लेखेको छ र त्यसमा उहाँले टिप्पणी गर्नुभयो।
हजुर।
आज मात्र दुईजना राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले यज्ञमणि नेउपाने र अर्को एकजना मान्यज्यूले न्यायाधीशहरूबारे टिप्पणी गर्नुभयो, सभामुखले रुलिङ गर्नुभएको छैन। तपाईँहरूले प्लेकार्ड देखाउँदा चाहिँ उहाँले रुलिङ गरिहाल्नुभयो त्यति बित्तिकै। सभामुखको भूमिकालाई चाहिँ श्रम संस्कृति पार्टीले कसरी हेरिरहेको छ?
अब अगेन अध्यक्षज्यूले बार बार भनिरहेछ सभामुखको भूमिका, उहाँ त पार्टी हुँदैन नि त, त्यहाँ त निष्पक्ष हो नि त, इन्डिपेन्डेन्ट बडी। उहाँहरूको बारे त अध्यक्षज्यूले टिप्पा टिप्पणी गर्नु हुँदैन, never. He doesn't make any टिप्पा टिप्पणी। के भन्नु यहाँले मलाई सोधिरहनु के टिप्पणी भने आजसम्म त गरेकै छैन।
किन उहाँको भूमिका ठिकै छ भन्ने हो अहिलेसम्म?
होइन, he doesn't want to judge। उहाँले समय आउने बेलामा बोल्नुहुन्छ त्यो, तर at the moment he will not say anything।
मैले तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा पार्टीको उपाध्यक्ष हो नि त तपाईँलाई चाहिँ कस्तो लाग्यो भनेर, संसदमा नभए तापनि तपाईँले पनि त संसदका गतिविधि जज गरिरहनु भएको हुन्छ, हेरिरहनु भएको हुन्छ, त्यसलाई विश्लेषण गर्नुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ भनेर सोधेको।
हजुर, होइन, म एउटा चिज के भन्छु भने यो पर्टिकुलर पोइन्टमा मात्रै भन्दिनँ म। I always play by the rule। If it is within the rule, it is good। If it is not within the rule, that's not right। त्यति मात्रै भन्छु।
उहाँ अहिले रुलमा हुनुहुन्छ सभामुख?
को? I don't want to comment on that। म त्यही भन्छु, if is on the right path, संविधानलाई फलो गरेर बोल्नु भएको छ, यो त मैले भन्दा पनि जनताले भोलि जाँच गर्छ नि उहाँको। म भन्दैछु यहाँलाई, सदन भनेको एउटा यस्तो चिज हो नि, जनताले हरेक त्यहाँ बोलेको शब्दहरू मोनिटरिङ गरिरहेको हुन्छ, वेदर it's प्रतिपक्ष होस् या सत्ता पक्ष होस्, जनताले त हेरिरहेको हुन्छ, and that is most important आजको दिनमा।
कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने जस्तो संसदमा जे पनि कुराहरू उठ्छ, केही राजनैतिक खिचातानी भन्दा बाहेक अधिकांश कुरा त्यहाँ जनताकै कुराहरू उठ्छ।
हजुर,
त्यो कानुन बनाउने विषय होस्, बजेट आउने कुरा होस्, नीति कार्यक्रम आउने कुरा होस्, त्यो सबै जनताकै कुरा हो।
या,
यहाँको पार्टीको अध्यक्षले आज दुईवटा गतिविधि देखिए। एउटा सुरुमा प्लेकार्ड बोकेर प्रदर्शन गरियो, बैठक बहिष्कारसम्म गरियो, अनि त्यसपछि फेरि बैठकमा गएर बजेटमाथिको छलफल, प्री बजेट छलफलमा भाग लिनुभयो। फेरि उहाँले के भन्नुहुन्छ भने छलफल चाहिँ प्री बजेट छलफलमा भाग लिनुहुन्छ, प्री बजेटबारे चाहिँ म कुरा राख्दिनँ भनेर भन्नुहुन्छ यहाँको पार्टी अध्यक्षले।
आज त्यस्तो भन्नुभएको थियो। म चाहिँ आज बिहानदेखि बिजी भएर म सदनको केही हेरेन, so I cannot comment on that। त्यो भन्नुभएको छ उहाँले कि म छलफल गर्दिनँ भन्नुभयो।
भनेको त्यो विषयमा होइन म जनताका कुरा उठाउँछु भनेर भन्नुभयो। बजेट छलफल पनि त जनताकै कुरा हो नि, होइन?
जनताकै कुरा हो, तर यो बजेटको इस्युमा चाहिँ हिजो राति चाहिँ मेरो छलफल भएको छ त्यो थिङ्क ट्याङ्कहरूसँग। त्यो चाहिँ म I would like to say in the other episode whenever। त्यसमा चाहिँ जुन बजेट छ नि, त्यो हामीले आम जनताले हेर्ने बजेट र what is behind the सिनको budget, that is two different thing। Let me tell you this much म भन्छु। सो अहिले होइन, समय आउँदा त्यसको बारेमा बोल्नेवाला छु। अहिले प्री बजेटमा भन्दिनँ।
ओके ओके। अहिले यहाँले हेर्दा चाहिँ, तपाईँले व्यक्तिगत रूपमा हेर्दा चाहिँ सरकारको यो 50 दिन जो पुगेको छ नि, यो समयमा चाहिँ सबै गलतै भएको छ, सबै राम्रै भएको छ कि ठिक ठिकै छ?
नो, नै, I will not. म सिर्फ मैले भने नि, एट the moment हामीले जुन तरिकाले त्यो डोजर चलेछ नि, त्यसले मात्रै हामी भेरी मच इफेक्ट भएको छ हामीलाई, किन हाम्रो मान्छेहरू बाटोमा त्यो पानी परिरहेछ, बिजोग छ, त्यसमा हामीले that is not part of our issue भन्नु मिल्दैन है। त्यो चाहिँ हामी सचेत छु। र अर्को कुरा पनि म राज्यलाई के भन्न चाहन्छु भने, तपाईँले जुन I'm happy or not भन्छु है, धर्ना त भइरहेको रहेछ त हौ उयसमा।
भइरहेछ।
अनि एन्ड I told them, तपाईँ यहाँ न्यायको लागि मागिरहेको छ, अहिले सरकार 3/4 मेजोरिटी सरकार is just आधा किलोमिटर अवे फ्रम you, Singha Durbar यही छ नि। मैले now I will ask you one question। यदि हाम्रो सरकार रियली गुड सरकार थियो भने त्यो बाहिर जुन मण्डाला, माइतीघर मण्डालामा बसेको मान्छेलाई गएर सोधेर इस्युलाई यस्तो गर्नु सक्छ कि सक्दैन? Let me ask you that, सक्छ कि सक्दैन?
बलियो सरकार हो नि त।
अन्त सक्दैन भनेको सक्थ्यो नि त, but why nobody is going? रुएर बोलिरहेको छ। म दुईचोटि गएँ मेरो लाइफमा, फर्स्टचोटि गएको दुईचोटि हो, कहिले थाहा थिएन त्यहाँ पीडितहरू यतिको लाइन लगाएर बस्छ। उहाँले मलाई 7-8 जनाले भनेछ, कसैको छोरा मरिरहेछ, do you know that, छोरा मरिरहेछ पुलिस कस्टडीमा, लास छ टिचिङ हस्पिटलमा, there is no report, police report दिएको छैन।
न्याय माग्न जाँदाखेरि जेल हालिन्छ मान्छेलाई, त्यहाँसम्म भइरहेछ।
अन्त यो भनेको आज हामीले हजुरहरूले जुन भन्नुहुन्छ नि 3/4 मेजोरिटीको सरकार राम्रै गरिरहेछ, म ठुलो ठुलो उसले के गर्यो I am not bothered। मैले हेर्ने भनेको आम जनताको जीवनमा राम्रो गरे कि गरेन, त्यसमा मेरो मूल्याङ्कन, अरू म जान्दिनँ।
एकछिन सुकुम्बासी बस्तीको त्यो विषय त भइ नै हाल्यो, त्यसमा त सबैको विरोध नै छ। भनेको पूर्व व्यवस्थापन बिना जसरी उनीहरूको घरमा डोजर लगाइयो त्यसमा, त्यसबाहेक हेर्ने हो भने सरकारले जस्तो ठुला ठुला नीतिगत काम गरिएको भनेर दाबी गरिरहेछ सरकारले, जनतालाई छुने एउटा राम्रो काम तपाईँले देख्नुभएको र एउटा नराम्रो काम देख्नुभएको केही छ?
गर्यो
एउटा एउटा भन्नु पर्यो भने
नराम्रो काम त त्यही सुकुम्बासीमा डोजर चलाउनु भएको छ नि।
त्यसबाहेक
अब राम्रो काम भने जुन चाहिँ हिजोको पुरानो राजनीतिक नियुक्तिहरू छ नि, त्यसलाई खारिज गरेको छैन उहाँहरूले, that is a good work, I am very happy।
हो, अरू?
दुईवटा एक एकवटा भन्नु, one good one bad, so I have already given you that।
अरू केही त्यसबाहेक अरू केही राम्रो काम गर्नुभएको छ?
होइन, त्यसमा चाहिँ म उहाँलाई अप्लडै गर्छु, that was very very good, किनभने that was a corruption racket there, त्यो गर्नुभयो राम्रो छ। तर काम त्यो एउटा त भइहाल्यो, बट धेरै छ गर्नुपर्ने, धेरै छ।
सिस्टमेटिक करप्सनलाई
अहिले मैले तपाईँलाई सोधेको चाहिँ के भने, अहिले समर्थकहरूले के भन्छन् भने एकदम यो क्रमभङ्गता भनेर भन्छन् नि, त्यो चाहिँ व्यापक रूपमा भइरहेको छ, सरकारले अति राम्रो गरिरहेको छ भनेर भनिरहँदा एउटा प्रतिपक्षी दलको उपाध्यक्षको नजरमा सरकार प्रतिपक्षीले पनि त केही सरकारले राम्रो गरेको त देखेको होला नि भनेर चाहिँ सोधेको। अरू केही छ त्यसबाहेक?
एउटा चिज मैले अब आम मान्छेले देखेको राजनीति र मैले देखेको राजनीति आकाश पतालको फरक छ। मैले के भन्छु भने जति पनि कामहरू उहाँले अहिले गरिरहनु भएको छ, नगरेको छैन, तर त्यहाँनिर एउटा यस्तो यस्तो बर्निङ इस्युसहरू थियो, त्यो इस्यु छोएको छैन। र अर्को कुरा पनि सुदन किराँतीलाई, let me a not Sudan Gurung गृहमन्त्रीलाई हटाउनुमा अब म एउटा आम जनता भएर I will not talk as a उपाध्यक्ष, सबैको सम्पत्ति शुद्धिकरणमा चाहिँ देश नो प्रब्लम, सुदन किराँतीको सुदन गुरुङको चाहिँ इस्यु हुने यो त म आम जनताले सोचिरहेको छु नि त, उपाध्यक्षको होइन हैसियत होइन, एउटा आम जनता।
Gurung, गुरुङ।
यो यहाँ यो अलवेज यो आजको सुदन गुरुङको इस्यु होइन, हरेकचोटि पहिलाको शेरबहादुर तामाङ उहाँले बोली के चिप्लियो, उहाँले राजीनामा रुँदै दिनुभयो। त्यस्तो घटनाहरू धेरै धेरै छ। Why it happen? जब उहाँहरूको त्यहाँ भएको मान्छेहरूमा कस्तो कस्तो काण्ड र फाइल लेखेको छ त्यसको बारे त फेरि nobody talks about it. यो के हो?
किन सुदन गुरुङको जो राजीनामा भयो त्यो चाहिँ गलत थियो?
उहाँलाई चाहिँ गलत भनेको, उहाँलाई चाहिँ किन चाहिँ त्यो राजीनामा माग्नु पर्यो? उहाँको प्रपर्टीको कुनै त्यो शुद्धिकरण माने स्पष्टीकरण चाहियो भनेर चाहिँ उहाँलाई चाहियो, तर उहाँ जस्तै अरूहरूको सम्पत्तिहरूवाला सबै थियो, उहाँलाई चाहिँ के क्लिन चिट?
उहाँ चाहिँ गृहमन्त्री भएका नाताले पुलिसले अनुसन्धान गर्ने हो, पुलिस उहाँको मातहतमा हुन्छ, उहाँमाथि नै अनुसन्धान गर्दाखेरि त्यो पदमा रहेको व्यक्तिमाथि अनुसन्धान नभइदिन सक्छ भन्ने नैतिक दबावका कारणले राजीनामा दिनु लाग्यो।
ठिक
के त्यो हुनु हुँदैन थियो?
I can होइन, त्यो ठिक भन्नुभयो, नैतिक दबाब पुलिसमाथि उहाँको नहोस् भनेर गयो, त्यो ठिक हो। तर मैले एउटा इक्जाम्पल जहिले पनि यस्तै हुन्छ। अब I don't want to say, त्योभन्दा बढी भन्दिनँ, त्यो जहिले पनि यस्तो मात्रै भएर जान्छ। There is always problem, okay. तर अरूहरूकोमा त्यो केही हुँदैन, जस्तै ठुलो काण्ड होस् किन नहोस्, तर उनीहरूलाई कसैले छुएको हुँदैन, त्यति मात्रै।
जस्तो अरू त्यस्तो कुनै त्यस्तो विभेद भएको छ भन्ने लागेको तपाईँलाई कुनै घटना छ?
यस 100% भइरहेछ।
कुन घटनामा लागेको छ त्यस्तो?
शेरबहादुर तामाङकै पहिलाको
अहिले भन्नुहोस् न। त्यो त उहाँको नैतिकता मैले आफूले राजीनामा दिएँ भनेको कुरा हो नि त उहाँले त, होइन? त्यो त उहाँको नैतिकता।
अर्को एउटा उहाँहरूकै मन्त्रीमा, ओके
त्यसका लागि त उहाँ आज पनि उहाँले जतिसुकै जीवनमा गलत काम गरे पनि उहाँ त्यो एउटा घटनाका कारणले शेरबहादुर तामाङ जतिको नैतिकता भएको मान्छे चाहिन्छ भनेर भन्छन्।
ए अर्को ल ओके, म अर्को कुरा भनौँ यहाँ भइरहेको यो जुन साइबर सेनाहरू छ नि, त्यो कहाँबाट भइरहेछ? यसको मलाई जवाब चाहियो। यो साइबर सेना कसले चलाइरहेछ? आज म माथि पनि यत्रो प्रहार भइरहेछ नि, म त I'm going to legal एक्सनमा जाँदैछु, त्यो अर्कै कुरा हो है। अनि यो कहाँबाट आउँछ? यो देश सोसियल मिडियाको के भने कन्ट्रोलले चल्ने हो यो देश, यो पत्रकार छैन। म एउटा कुरा भन्न चाहन्छु यहाँलाई, यो देशमा आज सोसियल मिडिया यति हाबी भएको छ, युथहरूले जे पाए त्यही बोलेर छ। अब मेरो प्रश्न छ, यहाँहरू जस्तो विज्ञ मिडिया हाउसहरूको टिप्पा टिप्पणी चाहिँ जनताले सुन्नु छोड्यो नि त, because everyone has a smartphone and यो देश is going in the wrong way. आज मैले मिडिया हाउससँग पनि कुरा गरेको छु, media of Nepal should be very strong. यो तरिकाले हुँदैन। यो देश यदि बाँच्नु छ भने मिडिया जस्तो यहाँहरूको जस्तो मिडिया हाउसहरू छ नि, ठुल्ठुलो media house, all have to be very strong, they have to control. Government should make a law कि जो पाए त्यही बोलेर मान्छेलाई तल्लो लेभलको, फेरि म अहिले फेरि भन्छु, जो मान्छेलाई राजनीति जान्दैन उनीहरूले जे देख्छ जे सुन्छ त्यसलाई विश्वास गरेछ। सो यसलाई चिरफार गर्ने को हो त अब?
अथेन्टिक सूचना प्रवाहको सन्दर्भमा विगतमा पनि विभिन्न कानुनहरू बनाउन खोजिएको हो, अहिले पनि मिडिया सम्बन्धीको कानुन बन्न सकेको छैन।
त्यही त
तपाईँलाई के लाग्छ, सत्तारूढ पार्टीले अहिले पनि साइबर सेना चलाइरहेको छ?
चलाइरहेछ, त्यो त म नै भिक्टिम भइरहेछ।
कसले चलाइरहेछ?
ओहो मेरो you know one thing, त्यहाँ उनीहरूले आफै भन्छ, उनीहरू जो जो छ नि उनीहरू आफै भन्छ, it's very open and it's nothing secret about it.
तपाईँहरूले चाहिँ चलाउनु भएको छैन त्यसो?
त्यही त भन्छ उनीहरूले। सी म यहाँलाई भन्नु चाहन्छु, यो एल्गोरिथममा वर्क गर्दैछ नि त। मेरो Facebook social media is only to learn, बुझ्नुभयो? I'm only learning from, म यो को मान्छे के लडाइँ को I don't even know, मलाई बरु सुनाउँछ यस्तो भयो, सो मलाई त आउँदैन, तर उनीहरूले भन्यो, किन मैले जब लाइभ चलाएँ त्यति बेला भन्नुभयो मलाई कि म्याम हजुरलाई के लाग्छ यो साइबर सेना यता पनि हजुरहरूको योभन्दा 10 गुणा भन्यो, त्यो भनेको छ, I don't deny, तर मैले जे चाहिँ देखेको छैन, maybe it could be, but मैले सबैलाई के भने जुन तरिकाले मलाई ट्रोल गर्यो, मैले उहाँले भन्नुभयो यताबाट पनि त्यस्तो हुन्छ भने then I साइबर ल, मैले मेरो हरेक पोस्टमा साइबर ल दिएको छु। If anybody तपाईँलाई गाली गर्यो, अपमान गर्यो, चरित्र हत्या गर्यो भने there is a cyber law, please go ahead and file the case, whether it's my party or anybody party, but law is law. म कसैले डिफेन्ड गर्दिनँ।
किन सरकार यस्ता कुराहरूलाई चाहिँ नजरअन्दाज गरिरहेको छ? जस्तो जेनजी प्रोटेस्ट हुनुभन्दा पहिले पनि त्यो प्रोटेस्टको एउटा मुख्य कारण के थियो त भन्दाखेरिमा सरकारले सोसल मिडिया ब्यान गर्यो भन्ने थियो र वर्षौँदेखि नेपालमा चलिरहेको बहस चाहिँ के हो भने सोसल मिडियालाई नियमन गर्नुपर्नेछ, त्यसलाई ब्यान्ड होइन तर त्यसलाई व्यवस्थित गराउनु पर्नेछ भन्ने छ।
यस, सही कुरा।
कसरी गर्न सकिन्छ त त्यो? तपाईँहरूको पार्टीको धारणा चाहिँ के हो त्यसमा?
म भनौँ के जुन तरिकाले हामीले ब्याङ्कमा हाम्रो आइडीहरू बनाउँछ नि, एउटा सर्टेन प्रोसेसहरू छ नि, हो, सोसियल मिडिया आइडी पनि त्यही गर्नु छ।
ओके,
यहाँ त एनीबडी बनाऊ, दिनमा 10वटा बनाऊ, 20वटा बनाऊ, you can. यसै कारण अराजक हुने कारण पनि because there is no control. ID कसले बनाइरहेको छ भन्नेमा कन्ट्रोल चाहिँ हुनु पऱ्यो।
अहिले गाली गर्नेहरू फेक आइडी बढी हुन्छ।
त्यही छ, छैन त रियल आइडी त्यसमा खोज्यो भने 200 भ्यू, 400 भ्यू भन्नेहरू छ। अब त्यसैको लडेर बस्ने हो, हुनु त त्यसको पछाडि त मान्छे छ नि।
ठिक छ। अनि अहिले जो यहाँहरूको पार्टीमाथि धेरैले धेरै कोणबाट त्यसलाई हेर्छन्, एउटा चाहिँ जो श्रमको अभियान छ यहाँहरूको पार्टीको, त्यो अभियानलाई मैले अघि पृष्ठभूमिमा पनि भने कि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि श्रम पिता भनेर रवि लामिछानेले हर्क साम्पाङलाई भनेको अवस्था हो। पछिल्लो समय उहाँले जो गतिविधि धरानमा देखाउनु भयो त्यसका कारणले देशव्यापी रूपमा एउटा शनिबार भए पनि हामीले आफ्नो सफाइ गर्नुपर्छ, हामीले विगतमा एमाले आफ्नो गाउँ आफै बनाऊ भनेर अभियान चलाएको थियो, त्यस्तै एउटा श्रमको प्याटर्न यसपटक देशमा हर्क साम्पाङका कारणले बनेको हो। तर पछिल्लो समय चाहिँ उहाँले त्यो श्रमका नाममा काम पवित्र हुँदाहुँदै पनि विदेशमा रहेका नेपालीहरूबाट रकम उठाउने र त्यसको हिसाब किताब ट्रान्सप्यारेन्ट नगर्ने भएका कारणले प्रश्न उठिरहेको छ। तपाईँहरूको पार्टीलाई त क्युआर पार्टी पनि भन्दो रहेछ, यो चाहिँ के भइरहेको हो?
ओके, यो जनताले यही भने जुन चाहिँ साइबर सेनाले उठाउने प्रश्न यस्तै हो। तर यदि उनीहरू स्मार्ट पिपल भएको भए यो भन्नु पर्थ्यो, देशको ढुकुटीको पैसा, देशको चाहिँ ट्याक्सेसन मनी कहाँ गर्ने भने चाहिँ जनताको अधिकार हो, जनताको अधिकार होइन त्यो क्युआरको पैसा कहाँ। र एउटा कुरा म के स्पष्ट भन्न चाहन्छु, क्युआर भनेको चाहिँ लिगल ब्याङ्किङ प्रोसेस। त्यो why are you worried? जुन दिन कहाँ बुझाउनुपर्छ त्यो बुझाउँछ त। म त लेखा समितिको संयोजक हो नि, so I am the person who will do that, don't worry. तर you have to wait.
त्यो त जोबाट मागेको त्यसलाई बुझाउनु पर्ने होला नि त।
होइन, उनीहरूले त सुन्नु, let me be
सार्वजनिक रूपमा पैसा देऊ भनिसकेपछि सार्वजनिक रूपमा यति उठ्यो, किनभने उहाँ मेयर हुँदा पनि उहाँले आफ्नो ब्याङ्कको मोबाइल ब्याङ्किङको स्टेटमेन्ट नै उहाँले सार्वजनिक गर्नुभएको छ।
यस घर दिनुभएको छ
यसपटक सार्वजनिक गर्न चाहिँ के समस्या आइपर्यो?
उहाँले योपालि फेरि गर्छ नि, उहाँको प्रोजेक्ट सिद्धिएको छैन। सी दार्चुलाको जुन प्रोजेक्ट छ नि त्यो बनिरहेछ नि त, सो let it complete. यहाँले त्यो कम्प्लिसनै नभएछ कहाँ पैसा लग्यो भन्छ। एउटा अर्को कुरा, कोही मान्छेले, तपाईँलाई मैले धेरै मान्छेलाई च्यालेन्ज पनि गरेको छु, तपाईँले क्युआर क्युआर भन्छ, तपाईँ एकचोटि क्युआर हालेर त हेर, मेरो च्यालेन्ज हो, आफ्नो क्युआर हेरेर। क्युआरमा पैसा हाल्नु भनेको तपाईँमा कति विश्वास छ भन्ने कुरा त्यो हो, त्यो बुझ्नुपर्ने। कसैले क्युआरमा पैसा हालिदिँदैन यतिकै, it's only because of your credibility of trust.
हो, त्यो एउटा विश्वास उहाँले कमाउनु भएको छ कि, तर पारदर्शी हुनु भएन भने त फेरि त्यो विश्वास पनि गुम्छ नि।
100%। त्यही त, त्यो पारदर्शी कहिले गर्छ? Now I ask you, हाम्रो यो अडिट रिपोर्ट कहिले बुझाउँछु?
असारमा
Why are you asking me now?
होइन, त्यो अडिट रिपोर्ट बुझाउने भन्ने कुरा चाहिँ प्रक्रियाको कुरा भयो।
हो,
तर मानिसहरूले प्रश्न चाहिँ के गरे भने हामीबाट उठाइसकेपछि त्यो भोलि खर्च कहाँ हुन्छ अर्को विषय होला, फेरि सार्वजनिक गर्नु होला, तर यो मान्छेले यति पैसा दियो भनेर भनिदिएको भए पारदर्शी हुन्थ्यो भन्ने प्रश्न तपाईँहरूमाथि रहेछ।
ए त्यो चाहिँ उहाँले जति पनि मान्छेले डोनेसन दिनुभएको छ नि, लार्ज अमाउन्ट है, उहाँले त्यो प्रेसमा मिडियाको अगाडि नै रिसिभ गर्नुहुन्छ। त्यो भनेको चाहिँ त्यो प्रेसमै गएर हेरे पनि हुन्छ। यसो कुनै हिडन छैन, हामी रिसिभ गरेँ। म त कोही बेला भन्छु यो देखाउनु नदेखाउ, बरु नदेखाए भने राम्रो, देखेर मान्छे जलिरहेछ। बट तपाईँमा जब कुनै खोट छैन
अनि राम्रो काम गर्दा त कोही जल्छ भने त जलुन न, त्यसमा त के समस्या भयो र?
हो, त्यही भनेको। त्यसै कारण जब तपाईँले राम्रो गरेर you can show your money. तर मलाई चाहिँ सोध्नु भयो भने why you need to show भन्छ कि, for me I feel why you need to show. हामी एथिकल छौँ, हामी ट्रान्सपेरेन्ट छौँ, what ever तपाईँको answerable is to the donor न, हामीले डोनरसँग भइरहेछ। तर जसले प्रश्न गरिरहेछ I ask you, कसले आस्क गरे? जसले जित्ने एक पैसा पनि दिएको छैन।
ए,
अन्त are you credible person? तपाईँलाई हामीले दिनुपर्छ भन्ने चाहिँ मेरो स्टेक हो कि।
तर फेरि पार्टी भइसकेपछि पार्टीले एउटा अभियान चलाइसकेपछि कसले प्रश्न उठायो भन्नेसँग मतलब हुँदैन क्या।
प्रश्न उठेपछि त्यसको जवाफ दिनुपर्छ।
ल, त्यो फेक आइडीले दिनुपर्छ भने चाहिँ मलाई नभनिदिनुहोस् please.
पर्दैन, पर्दैन, त्यो परेन।
If there are credible people, I would like to welcome them to the party office. We will brief you.
जहाँबाट पैसा दिनुहोस् भनेर आग्रह गरिन्छ नि, त्यही ठाउँमा हालिदियो भने त फेक आइडीले पनि देख्छ, राम्रो आइडीले पनि देख्छ नि।
त्यही त, त्यही गरिरहेको छ।
त्यो
क्युआर हामी त्यो जुन क्युआर भन्छु नि, त्यो त कहीँ एउटा क्रेडिबल ब्याङ्क अकाउन्ट हो नि त। सो हामीले त्यही भन्नु चाहन्छु मैले, QR means a banking transaction. अनि तपाईँले दुःख के को भनेको, ब्याङ्क हेज सम रुल्स, त्यो पैसा कति आएको त्यसको सबै डिटेल बुझाउनुपर्छ, तपाईँको अडिट रिपोर्ट हुन्छ। यो कुरा चाहिँ because I come from a business world, मलाई थाहा छ कि ब्याङ्किङ ट्रान्ज्याक्सन भनेको is a most ethical way. हाम्रो देशमा ब्याङ्किङ ट्रान्ज्याक्सन नभएर त यो आज देशको ढुकुटी सिद्धिँदा पनि nobody knows where the money went.
मैले विषय परिवर्तन गरेँ। उपसभामुख चयन गर्ने सन्दर्भमा अघिल्लो दिनसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको र सरकारको आलोचनै भइरहेको थियो। ठ्याक्क उपसभामुख भाग पाइयो, त्यसपछि भाग लिनुभयो, पठाउनु भयो रुबी कुमारी ठाकुरलाई, त्यसपछि पनि सरकारको आलोचना बन्द राख्नु भएको छैन। त्यो एउटा राम्रो पाटो हो। तर संवैधानिक परिषदमा जसरी प्रधान न्यायाधीशको सिफारिसको विषय उठ्यो, तपाईँहरूको पार्टी छोडिसक्नु भएको व्यक्तिमाथि हर्क साम्पाङले प्रश्न उठाउनु भयो, त्यसो चाहिँ किन गरेको?
के उठ्यो
उहाँको सिफारिसप्रति म असन्तुष्ट छु भनेर भन्नुभयो,
त्यही त उहाँ हो, त्यही त। अब यहाँले फेरि हर्क साम्पाङज्यूको अध्यक्षज्यूले पहिल्यै भनेको कुरा चाहिँ बिर्सिनु भएछ।
के चाहिँ?
फ्रम टुडे जुन दिन उसलाई सिफारिस गरे नि, उहाँ त हुनु त अध्यक्षज्यू दार्चुलामा जानुभएको थियो, उहाँ यो जब मिटिङ भयो उहाँलाई उपसभामुख बनाउँदा अध्यक्षज्यूले त्यो बन्नुभन्दा उहाँले त्यो पद लिनुभन्दा 2 दिन अगाडि उहाँले संस्कृति पार्टीको रेजिग्नेसन लिनुभयो। अध्यक्षज्यूले बोल्नु भएको छ कि from today we lost one seat, 7मा हाम्रो 6 भयो, सी is now हाम्रो पार्टीको होइन, she is an independent person, देशको रक्षा गर्नुहुन्छ भनेर भन्नुहुन्छ। यदि she makes a wrong decision, अध्यक्षले प्रश्न गर्नु पायो कि पाएन? के ऊ चाहिँ मेरो मैले पठाएको मान्छे उसलाई प्रश्न गर्नु हुँदैन भन्ने होइन नि त।
त्यसो होइन, तर उहाँ कम्तीमा प्रश्न गर्न त स्वतन्त्र, के अरे आफ्नो निर्णय लिन त स्वतन्त्र हुनुहुन्छ नि त, होइन र?
हो। तर अध्यक्षज्यू कस्तो मान्छे हुनुहुन्छ यहाँले चिन्नु भएको छैन। उहाँले right and wrong, black and white एकदम खोज्नुहुन्छ कि भोलि मलाई पनि हजारवटा प्रश्न उहाँले तेर्साउनुहुन्छ कि I should be able to answer him. So यदि उहाँलाई त्यो सोद्धाखेरि I don't think it's something wrong, उहाँले पनि एउटा जस्टिफिकेसन दिनु सक्ला नि त, मेरो decision is right, finished, I did it based on my धेरै कुराहरू अध्ययन गरेको बादमा उहाँले यो डिसिसन लिनुभयो भन्नु सक्नुहुन्छ नि त, that's okay.
ओके, त्यसै निर्णयका पश्चात, त्यसै निर्णयपछि अहिले सर्वोच्च अदालतमा जे जे देखिरहेको छ, मैले अघि पनि भने संसदमै पनि न्यायाधीशका गतिविधिहरूबारे प्रश्न उठे, अदालतमा पनि आज त्यो प्रधान न्यायाधीश नियुक्ति विरुद्धको रिट दर्ता गर्न आदेश दिएपछि कर्मचारीहरूको भागाभाग पर्ने अवस्था आयो।
Return.
अर्थात् सरकार र न्यायपालिकाका बीचमा टसल परे जस्तो, कन्फ्लिक्ट भए जस्तो अवस्था देखिरहेको छ। यसमा तपाईँको टिप्पणी के छ?
Yes, म यसमा चाहिँ अलिक पोलिटिकल कुरा गरिदिउँ। यहाँ जो पनि पावरमा आउनुहुन्छ नि, they want to have a full control, okay. हिजोको सरकारमा जसलाई त्यो लाइनमा राखेको थियो नि, you be this this this, they didn't want that because that is a dictated position सोचेर उहाँले यो गर्नुभएको छ। भेरी ट्रु, यो त सिम्पल कुरा हो नि त। सो अब जो जो मान्छे हिजोको सिस्टममा उहाँले त्यो 1 2 3 राखेको, उनीहरूले रिट हाल्यो। अनि यदि there is some corruption in that, यो प्रोसेसमा र यो जुन तरिकाले 1देखि 4मा गयो नि, यदि there is wrong, you have to pay the price. हामीले जनताले हेर्ने यही हो सिम्पल कुरा। हिजोको पास्ट सिस्टम राज्य सत्ताले गरेकोलाई भङ्ग गरेर उहाँले अध्यादेश ल्याएर धेरै कुरा गर्यो। अब भोलि प्रश्न उठ्छ, तपाईँलाई यो भन्न चाहन्छु, भोलि जनताले प्रश्न गर्छ कि अध्यादेश किन ल्याउनु जरुरी थियो जब तपाईँ 3/4 मेजोरिटी नियरली होइन 1-2 सिटले चाहिँ मेजोरिटी भएको सरकारले अध्यादेश ल्याउनु जरुरी छ। अध्यादेश कहिले ल्याउँछ? यहाँलाई पनि म सोध्छु, वेन अध्यादेश आउँछ?
हो, जति बेला अन्तरिम सरकार चलिरहेको थियो त्यति बेला।
अन्त then why यो यस्तो प्रश्न त हामीले सोध्नु पाउँछु नि त। हामी आजको जमानामा एउटा certain group of Nepalese are there who understand politics much more than the people who is all in politics.
हिजोका दिनमा हामीले जसरी प्रश्न उठायौँ नि, प्रधानमन्त्रीले सबै राज्यका अङ्गहरूलाई क्याप्चर गर्न खोज्नुभयो भनेर, अहिलेको प्रधानमन्त्री पनि त्यही बाटोमा जान खोज्दै हुनुहुन्छ। त्यसो भए
A not only अहिलेको, हिजोको एभ्री प्रधानमन्त्री जो आउँछ नि, त्यो पोजिसन चाहिँ उहाँले हमेसा होल्ड गर्नु चाहनुहुन्छ र यस, त्यो होल्ड गर्नुको लागि उहाँले कहाँ कहाँ ताला लगाउनुपर्छ त्यो गराउँछ।
पावरफुल बन्न खोज्छ।
This is politics. यहाँनिर यो कुनै पास टाइमको लागि कोही आएको छैन, पावरकै लागि खेलेछ।
त्यसो भए एउटा सत्य यो पनि मानिदिउँ, हिजो केपी ओलीले पनि त्यही गरे, शेरबहादुर देउवाले पनि त्यही गरे, प्रचण्डले पनि त्यही गरे, आज बालेनले पनि त्यही गर्दैछन्, भोलि ल्यायो भने हर्क साम्पाङले पनि त्यही गर्छन्।
हर्कबाद चाहिँ टोटली डिफ्रेन्ट हो। That's what I want to tell you.
कसरी त्यो यो देशमा प्रचण्ड पत्ता नफापेको यो देशमा हर्कबाद फाप्छ?
Harka 100% फाप्छ, किन हर्कबाद चाहिँ माटोबाट, यही देशको माटोबाट उब्जेको हो क्या भिजन। त्यस कारण यो देशलाई फाप्ने भनेको यही देशको भिजन हो, त्यो चाहिँ हर्कबाद हो।
त्यो बादलाई फपाउनका लागि देशव्यापी रूपमा सङ्गठन निर्माणदेखि लिएर अनेकन विषयवस्तुहरू महत्त्वपूर्ण हुन्छन्। तपाईँहरूमाथि चाहिँ सीमित क्षेत्रमा तपाईँहरूले काम त फेरि दार्चुलासम्मै पुर्याउनु भएको छ, त्यो एउटा राम्रो म्यासेज हो, तर तपाईँहरू अहिले पनि सीमित क्षेत्रमा मात्र संलग्न हुनुभएको छ, पार्टी निर्माणलाई त्यहाँभन्दा बाहिर लग्न सक्नुभएको छैन भन्ने आलोचना तपाईँहरूमाथि भइरहेको छ। किन त्यसो गर्न नसकेको?
हामीलाई मिडियाले कभर गरेको छैन त्यो भन्छ, तर if you go to the ground level, मैले भने म त दार्चुला पुगेर आएको हो नि त इलेक्सन अगाडि, श्रम संस्कृति पार्टी थाहा छैन त्यहाँको मान्छेलाई, तर हर्क साम्पाङ थाहा छ। सो भन्नु खोजेको हाम्रोमा मिडिया छ। अब let me tell you one most important thing, हाम्रो हर्क साम्पाङ, हाम्रो माननीय अध्यक्षज्यूको फेसबुकमा फलोवर कति छ? 1.4 मिलियन, राइट? हाम्रो प्रधानमन्त्रीको कति छ?
4 मिलियन।
4.6। ओके, अब कहाँ हामी एउटा धिप्री बोकेर सोसियल मिडियामा छु, उहाँ एउटा हाई बिम लाइट बोकेर छ। That's why you are evaluating उहाँको त्यो सोसियल मिडियाको रिच, सोसियल मिडिया म्यानिपुलेसनमा बोल्नुहुन्छ। तर ग्रास रुटको मान्छेहरू यस्तो छ जसले चाहिँ हर्कबाद बुझ्नु भएको छ, they understand, उहाँले आत्मसात गर्नुभएको छ।
अनि बालेन शाहले 4 गुणा मिडिया म्यानिपुलेसन गर्न सक्नु होला, हर्क साम्पाङले 1 गुणा त गर्न सक्नुहुन्छ नि त।
एक गुणाले, you know one thing, तपाईँ यो पनि क्यालकुलेसन गर्नु, तपाईँले यति एरियामा जानुहुन्छ, उहाँले अल ओभर नेपाल भ्याउनुहुन्छ।
कति जिल्लामा सङ्गठन निर्माण गर्नुभयो, कति सङ्गठन शक्ति बनाउनु भयो त्यसो भए?
हामीले सबै प्रदेशमा त गरिरहेको छु, त बट कतिवटा जिल्लाहरू पुरा त बन्नु, 77 जिल्ला त भएको छैन, तर हरेक प्रदेशमा चाहिँ हाम्रो भइरहेछ। आफ्टर 2 मन्थ्स चाहिँ म यहाँलाई त्यो डाटा एक्ज्याक्टली दिन सक्छु, because we are in the process of making it.
कसरी अब जिल्ला तहमा र पालिका ओडासम्म जानु पर्यो नि त एउटा सङ्गठन बनाउन र आगामी चुनावमा एउटा शक्ति बन्ने हो भने, आगामी चुनाव पनि होइन, अब एक वर्षमा त प्रदेशको चुनाव आइसक्यो, त्यसपछि स्थानीय तहको चुनाव आउँदैछ, त्यसका लागि त ओडासम्म पुग्नुपर्ने होला, कसरी पुग्ने त्यहाँसम्म?
Yes, हो, त्यही हो, होइन पुग्छ, किनभने यो भनेको अरूको पोलिटिकल पार्टी जस्तो यो पोलिटिकल पार्टी होइन है, यो चाहिँ पिपल are connecting, बुझ्नुभयो? पिपलै कनेक्ट गरेर, यो कुनै हलभित्र बसेर पार्टी गठन गरेर आएको होइन, यो चाहिँ बाई पिपल कनेक्सन आएको, श्रमदान गरेर आएको हुन्छ। सो चारैपट्टि श्रमदानले कनेक्ट भएको मान्छेहरू छ। सो हामीले सिर्फ जिल्ला गठन गरेर जब त्यो वडा पालिकाहरूमा जान्छु नि, त्यहाँ अलरेडी पिपलहरू छ, we just have to connect it.
Okay, म कार्यक्रमको अन्तिममा छु। तपाईँले कोभिडको समयमा होस् या त्यस आसपासको समयमा विदेशमा रहेका नेपालीहरूको उद्धारका लागि एउटा राम्रो काम गर्नुभयो। हरेक सरकारहरूको एउटा मात्र ठुलो मानिसले बुझ्ने, क्लिक गर्ने एउटा एजेन्डा के हुन्छ भने नेपालीहरूलाई स्वदेशमै रोजगारीको सृजना गर्ने भन्ने हुन्छ। र अर्को कुरा चाहिँ त्यति पनि भइदिएन भने कम्तीमा विदेशमै बसेर पनि राम्रोसँग काम गर्न पाऊँ र सकुशल घर फर्किन पाऊँ भन्ने अपेक्षा सबैको हुन्छ।
Yes, सही बात, 100।
आजको दिनमा त्यो पाटोमा सरकार तपाईँले कहाँ देख्नुहुन्छ र वैदेशिक रोजगारीमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका समस्याको अन्तर, फरक, डिफ्रेन्ट कति देख्नुहुन्छ?
ओके, यो चाहिँ यो क्षेत्रमा मैले 15 इयर्स आशा फाउन्डेसनको चेयरपर्सनले हेरेको। वैदेशिक रोजगार फर्स्ट अफ अल त्यो जो पनि वैदेशिक रोजगारमा जानुभएको छ उहाँहरू कुनै रहरले गएको होइन, बाध्यताले जानुभएको छ। र आज नेपालको अर्थतन्त्र पनि धानेको उहाँहरू हो, तर उहाँहरूको जीवनी तपाईँले मैले बताउनु पर्यो भने भेरी दुःखदायक छ, स्पेसली चेलीबेटीहरू जसलाई चाहिँ राज्यले त्यो घरेलु कामदार बन्द गरेको, त्यो त मैले गरेको 2014मा। त्यहाँदेखिको यो जुन तस्करी तरिकाले जुन मानव तस्करी तरिकाले चेलीबेटी जान्छ, मेरो प्रश्न छ मेरो सरकारलाई, हिजोको सरकारलाई र आज आउने सरकारलाई पनि एउटा म I want to give them a warning, a subtle warning कि हिजो तपाईँकै मान्छे होइन त्यो टिआइएमा बस्ने को हो, त्यो नेपाल सरकारै होइन। अन्त हाम्रो चेलीबेटीहरू केही नजान्नेहरू भिजिट भिजामा कसरी त्यो बाटो गएर गयो? There is a यो देशमा सरकारकोमा जुन करप्सन छ ह्युज छ है, that is one point. र अर्को विदेशमा मेरो भाइ बहिनीहरू गयो, समस्या आयो, उद्धार गर्ने बेलामा छैन त राज्य त।
अघिल्लो वर्ष एउटा मुद्दा त उठ्यो त्यसबारे, तर त्यसको पनि डेप्थमा चाहिँ गएन। त्यो मुद्दा कहाँ भयो भने भिजिट भिसाको मानव तस्करीको विषय उठ्यो, तर त्यो रमेश लेखक अध्यागमनको कर्मचारीले पैसा खाए भन्नेमा मात्र रह्यो र त्यस मार्फत हुने मानव तस्करीको जालोमा अझ पनि त्यो जान सकेन।
गएन रह्यो।
यो सरकारले त्यो गर्छ भन्ने तपाईँलाई लाग्छ?
जुन तरिकाले म जो जो मान्छे त्यहाँ देख्छु नि त्यो प्यानलतिर जाँदैन, believe me, because there is a huge money in that, जाँदैन।
उहाँहरूले पनि गरिरहनु भएको छ, अहिलेको पार्टीले पनि गरिरहेछ, सरकारमा भएको
Nobody does directly, everybody is doing indirectly.
त्यहाँ जो जान्छ त्यसले गरिरहेछ, नयाँ पुरानो जुनसुकै पार्टी।
यी पैसै त्यहाँ छ त। नेपालको इन्डस्ट्री के छ? मान्छे अरबपति खरबपति कसरी बन्छ? I want to ask this प्रश्न। नेपाली म देख्छु 5 वर्ष 3 वर्षभित्र त अरबपति खरबपति हुँदो रहेछ। अन्त पहिला त देशको अर्थतन्त्र चाहिँ घटेर जाने, इन्डिभिजुअल चाहिँ धनी भएर जाने, यो कुन चाहिँ यसको प्रश्न हामी उठाउँदैछौँ त। अब
अहिले यो इरान र अमेरिकाको युद्धका कारणले त्यहाँका नेपालीहरूको अवस्था तपाईँले देखेको कस्तो, उनीहरूका लागि सरकारले कस्तो योजना चाहिँ अब ल्याउनुपर्छ? हुन त सरकारले केही दिन अघि एउटा परराष्ट्र मन्त्रीको नेतृत्वमा समिति पनि बनाएको छ, त्यो कार्यान्वयनको चरणमै छ, हेरौँ त्यसलाई। तपाईँको सुझावका रूपमा चाहिँ के काम गर्नुपर्छ तत्काल?
नेपाल सरकार त केही गर्दैन, let me tell you that. आजसम्म गरेन, आज अब के गर्छ? I don't have any faith.
गर त भनिदिनु पर्यो होला नि त।
म भन्दिनँ, म त्यो सरकारलाई चाहिँ भन्छु, that is middle इस्टको सरकार छ नि, उहाँले चाहिँ गर्नुहुन्छ। नेपाल सरकारले केही गर्दैन,
उताको सरकारले चाहिँ श्रमिकहरू बचाइदिन्छ, हाम्रो देशले चाहिँ आफ्नो नागरिक जोगाउँदैन।
जोगाउँदैन उनीहरूलाई। जब हाम्रो श्रमिकहरूले त्यहाँ गएर सरकार मलाई गाह्रो भयो भनेर एम्बेसी पुग्छ नि, they don't get any. I am the one who's helping them, let me be very honest.
अब त त्यो एम्बेसीहरूको पनि पुनर्संरचना गर्ने रे नि त, सरकारको योजना त्यही भन्छ।
त let's hope. मैले यहाँलाई सोध्नु भयो भने म पोजिटिभ हुनुपर्छ, म अप्टिमिस्ट हुनु पऱ्यो। Yes, let's hope it will change, let's hope.
Okay, अन्तिममा यहाँहरूले विभिन्न व्यक्तिहरूलाई पार्टीमा भित्र्याइरहनु पनि भएको छ।
आजसम्म चाहिँ भएको छैन।
त्यो बिचमा एउटा शीर्षस्थ नेतामध्येको एकजना भित्र्याउनु भएको भनेको सुदन किराँती।
सुदन के?
अघि गुरुङ भन्दा पनि किराँती किराँती आइरहेको थियो। के कोशी प्रदेशको मुख्यमन्त्री बनाउनका लागि उहाँलाई भित्र्याउनु भएको हो?
I think yes, it is for that.
अबको उहाँ क्यान्डिडेट हो, सफल हुनुहुन्छ कि यसपटकको चुनावमा भएको भन्दा पनि केही आलोचनाहरू जसरी भइरहेका छन् नि सोसियल मिडियामा अहिलेसम्म देख्दा, त्यसले प्रभाव पार्दैन?
न सोसियल मिडियाको आलोचना कुन चाहिँ हो, त्यो कुन चाहिँ अध्ययन गर्ने?
सोसल मिडियाको प्रभावले राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो उभार ल्याएको होइन?
त्यही त, त्यसको लागि त we are fighting now, we having seminars, conference based on social media ले कसरी इम्प्याक्ट गरिरहेछ politics of Nepal. We are having a big seminar on it. अब हामी धेरै गर्छौँ।
हस्, यहाँको समय संवादका लागि धन्यवाद। Thank you.
Thank you so much.
Asha Lama, उपाध्यक्ष श्रम संस्कृति पार्टीका, उहाँसँग मैले संसदमा श्रम संस्कृति पार्टीले गरिरहेको विरोध, आलोचना र पार्टी सङ्गठन निर्माणसँग सम्बन्धित अन्य विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।